नमस्ते, फाइनली मेरो हातमा पनि बुढाको अचार आइपुगेको छ। अनि यो अचार चाहिँ मैले पहिल्यैदेखि मगाउन खोजेको थिएँ। सबैले अब कोहीले मिठो भन्छ, कोहीले मिठो भन्दैन होइन। हेरौँ कस्तो हुन्छ। Thank you माया गुरुङ, तपाईँले युकेमा पनि प्रोभाइड गरिदिनु भएकोमा। बहिनीको भ्लगमा हेरेको थिएँ, अनि उसले चाहिँ यहाँको इन्स्टाग्रामको आइडी हालिदिएको थियो। अनि मैले चाहिँ त्यो इन्स्टाग्रामकोमा कन्ट्याक्ट गरेर मेरो साथी बहिनी र मैले चाहिँ एक एकवटा पोर्क पिकल अर्डर गरेको छु। आज हामी चाहिँ ट्राई गर्छु ल, कस्तो छ हेरौँ है। अनि यो चाहिँ यता राख्छु। अनि हामीले चाहिँ अब यसरी घोप्टो बनाएर राखेको छु, किनभने मसलाहरू सबै तल झर्छ नि त, त्यही भएर हल्लाइराख्नु पर्ने जरुरी छैन जस्तो लाग्यो होइन। त्यही भएर अनि अरू कसै कसैको भ्लगहरूमा हेरेको थिएँ, यसरी अचार राखेर तल घोप्टो गरेर राख्यो भने चाहिँ मसलाहरू तेलहरू तल झर्छ भनेर। अब हामी यसलाई ओपन गरेर अनेस्ट रिभ्यू दिन्छु है। यहाँ चाहिँ मेरो साथी बहिनी र मैले चाहिँ हामी दुइटाले अर्डर गरेको है। यता आउनु। अब हेरौँ है त, अनि पहिला खोल्छु है। पहिल्यैबाट ट्राई गर्न मन थियो, एक दुईजना चिनेको अब इटहरीतिरको भाइ बहिनीहरूलाई ल्याइदेऊ न भन्दाखेरि चाहिँ ल्याइदिएको थिएन। माया बहिनीको भ्लग मैले बेसी हेर्छु होइन। अनि हामी अब ट्राई गरेर कस्तो छ हेर्दाखेरि मिठो छ जस्तो है। अलिकति ट्राई गरौँ है। हामी चाहिँ बटुकोमा हालेर पहिला म गर्छु अनि तिमी गर ल। चियर्स।
कस्तो छ दिदी?
मिठो छ, पिरो सबै मसला मिलेको छ। मैले कति अब टिकटकहरूमा चाहिँ कसैले चाहिँ थुकिदियो थुकिदियो भन्ने हेरेको थिएँ, तिमीले हेऱ्यौ? त्यस्तो उयो छैन, सफ्ट पनि छ है, जुसी, मिठो छ है। Thank you माया गुरुङ बहिनी, बुढाको अचार युकेमा प्रोभाइड गरिदिनु भएको। अनि मैले चाहिँ इन्स्टाग्रामबाट अर्डर गरेको, टेस्टी नेपाल_युकेबाट। Thank you उहाँलाई पनि। अब हामी फेरि फेरि अर्डर गरौँ ल। मिठो छ, एकदम मिठो छ। त्यस्तो सबैले कहिले के कहिले के भन्छ नि, त्यो कुरामा नजाऊ है, एकदम मिठो छ बुढाको अचार। Thank you.